के गरेको डान्स? कोप्पाले जस्तै डान्स गर्दैछ माथि कोप्पा जस्तै तिमी त। लिकी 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 भन्दै। Hi everyone, good afternoon सेवान्ने सबैमा and welcome back to my YouTube channel. अन्त आज चाहिँ आलु काट्दै मतलब आलुको बिउ काट्दै भिडियो स्टार्ट गरिरहेको छु होइन। अन्त हजुरले मलाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ मेरो नाम चाहिँ हो रबिना राई। अनि भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोस् होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला मेरो च्यानललाई। अन्त हजुरहरूले जसले हेरेर अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन उहाँहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथमा मेरो आजको यो भिडियो अघि बढाउँदैछु है। आज चाहिँ हामी यहाँनिर आलुको बिउ काट्दैछौँ। आलुको बिउ काटिसकेपछि मलछल छरेर चाहिँ रोप्नुपर्छ, रोपिसक्छ सक्दैन, let's see है। यसरी काट्नुपर्छ आलुको बिउ चाहिँ। अन्त आप्पाले पनि काट्नु हुँदैछ हो। अहिले चाहिँ यति काटिसकिसक्यौँ। मैले यहाँ अलिअलि भुइँतिर पनि लगाइरहेको छु। आलुको बिउ बेसी त छैन, अलिकति छ, 20-25 किलो कति ल्याउनु भएको होला हौ। साङ्गु भनेको सुनेन, भोलि पनि सानो बनाउ न भनेको। त्यो हामी चाहिँ आलुको बिउ काट्दै जान्छौँ, रोप्दै जान्छौँ, मल छराउँदै जान्छौँ। तपाईँहरू चाहिँ हेर्दै जानुहोस् होला।
पुरै चट्ट भएको छ रहेछ।
यसरी चाहिँ टक्क दुई फेकमा। कति जग्गा चाहिँ डलडलै रोप्छ अरे हो, यसरी चट्टै चोट लगाएर मात्रै हाम्रो जग्गा चाहिँ यसरी काट्छौँ हो। दुई बनायो, अन्त अलिकति यस्तो गरेर ठुलो छ भने यसो गरेर यसो गरेर ए तिनवटा भयो, यसो गरेर यी चारवटा पनि बनाउनु सक्छ हो। ठुल्ठुलोको मसिनोलाई चाहिँ दुईवटा, मसिनो छ भने चाहिँ एउटै यसो चट्टै चोट लगायो गाड्यो हो। सो साथीहरू, हामीले चाहिँ आलुको बिउ पनि अघि काटिसकेको होइन। अन्त यहाँनिर आलु रोप्नुलाई आएको। अब यसमा अलिअलि गर्दै आलुको बिउ ल्याउँदै गाड्छु म। आपा र यहाँनिर मेरो बुढा ड्युटीबाट आएर चाहिँ यहाँनिर मल छोडाउनु हुँदैछ। म बिउ गाड्दै जान्छु आलुको है।
मान्छे आएपछि त गर्छ भनेर निक्लिपो जान्छ।
छैन, निकालिदियो।
टाइम छ भने निकाल्नु।
हेरेर पनि हुन्छ नि मान्छे भिड्ने मान्छे भिड्ने पनि हुन्छ नि। यसको बिउ पनि निक्लेकै छैन।
हातमा चाहिँ निक्लिरहेको छ। कस्तो अन्त तपाईँलाई भनौँ भने अब भयो। अब हतार हतारमा गर्दा त्यस्तै भइहाल्छ नि, क्यामेराको एङ्गलै नमिलिकन हो। आज पनि साथीहरू त्यही हो है, इस्कुसको जरा यत्रो महँगोमा किनेर ल्याएको खेर फाल्नु भएन होला हो। अब किनेर ल्याएको चाहिँ आज शेष हुन्छ, फिनिस हुन्छ हो। अन्त मेरो बुढाको साथीले ल्याइदिनु भएको चाहिँ भोलिदेखि स्टार्ट हुन्छ फेरि हो। इस्कुसको जराको सिजन, इस्कुस खायो खायो, अब इस्कुसको जरा मान्छे घरमा यतातिर पनि फल्छ हो। आम्मामामा कति छ छैन त हो। काट्दै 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 त्यो काटेर ठ्याक्कै यस्तो भइरहेको रहेछ नि त के। ए सुन्नु न, एक ड्याङ आधी त पुगेन त हौ, एक ड्याङ आधी पुगेन त, एक ड्याङ आधी पुगेन नि आलुको बिउले साथीहरू। भात र दाल टेकाइरहेको छु हो। अब यो मजाले पकाउँछु। ल हो, मेरो आगो त निभेछ त हौ। यस्तै चलिरहेको छ है साथी हो, जिन्दगानीको दर्पण छ यहाँ। को घरको चाहिँ है यत्रो ठुलो। हिजो चाहिँ हल्का ग्रेभीवाले बनाइदिएको थिएँ कि हिजो अस्ति, आज चाहिँ आलुदम जस्तै मजाले बिर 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 खालको बनाउनु पऱ्यो भनेको, त्यही कारण दाल टेकाइरहेको छु। बस्तीको पहेँली दाल। मेरो सब्जी चाहिँ यतिको भयो साथीहरू, जरा मजाले पाक्दैछ हो। अन्त म चाहिँ यहाँनिर अर्ग्यानिक दबाई, खोकीको दबाई खाँदैछु साथीहरू। के होला यो कमेन्ट गर्नुहोस् ल, चिन्नुभयो भने। साह्रै भयो नि त हो। अन्त खोक खक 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 गरेको गरेकै हो। अन्त आज चाहिँ दबाई बनाएर खाइदिएको च्वाट्टै। अहिले त खोकी पनि आएको छैन, 2-3 घुटी खाइदेखि हो। ए कमेन्ट गर्नुहोस् है कसले चिन्नुभयो। अर्ग्यानिक साह्रै भयो नि त हौ। अन्त आमामा रातभरि सुत्नु नसकेर मस्त निन्द्रामा हुन्छु कि, खोकेर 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 निन्द्रा डिस्टर्ब। ल आज त बनाएर खाइदिएँ, एक नम्बर भएछ। पाक्यो बेलुकाको हो। अब चाहिँ तातो तातो दाल भात सब्जी खाइन्छ, त्यही हो ड्युटी। भाँडासाँडा मोलिन्छ, सुतिन्छ गाइजहरू। दाल चाहिँ यहाँ साइडमै बस्तीको कालो दाल, यसमा अब घिउ हालिदिन्छु हो टक्कै रेडी। सो गाइज हामीले चाहिँ खानासाना खाएर फेरि पनि ओछ्यानमा हो। अन्त भात खाएर हात खुट्टा धोई भाँडासाँडा धोई गरेर चाहिँ म चाहिँ बेलुका यो क्रिम लाउँछु हो, कहिलेकाहीँ बडी लोसन पनि दलिदिइहाल्छु अनुहारमा, त्यही हो। यो वाला लाउँछु, धुलो आइरहेको रहेछ।
टल्क्यो हौ, अलिक पर।
टाँसले। ए, पिलग्रिमवाला लाउँछु, नाइट क्रिम हो। अन्त कहिले उयो मामाअर्थको लोसन पनि दलिहाल्छु मन परी, कहिले नदली सुत्छु, कहिले मुख नधोई सुत्छु। हात खुट्टा चाहिँ धुन्छु है तर। यसो गऱ्यो हो। अन्त नानी निन्द्रा अघि सुतेर उठेर पनि, क्यामेराम्यान फोकस गर न इधर। क्यामेराम्यान चाहिँ मेरो बुढै हो है, ऊ चाहिँ खालि सुतिरहेको मात्रै देख्नु पाउने। ए, आज त काम गरेको देखेँ नि अलिअलि, ड्युटीबाट आएर काम मसँग आलु रोप्यो हो, आप्पा म मेरो बुढा भएर आलु रोप्यौँ। न त सुतिरहेको मात्रै देख्थेँ खालि हो। अब विन्टरको सिजन है, मेरो त साह्रै हातखुट्टा पोल्छ। ल अब सुत्ने कार्यक्रम है बुढा हो मेरो बुढा खालि ओछ्यानमै मात्रै देख्छ है। नानी हेर्नु नि, नानी एक निन्द्रा सुतेर उठेर बिचरा खाना नखाइ सुतेको थियो, उठेछ कि अन्त खाना खाइवरी फेरि सुत्यो। नानी गुड नाइट, गुड नाइट भनिदिनुहोस् न। आमा होइन मेरो बाबा सुतेको अरे। ल गुड नाइट पापा। ल आजको भ्लग पनि यति नै थियो है। अच्छा, आजको भ्लग पनि यति नै थियो र हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। मन पऱ्यो भने पक्कै पनि लाइक, सेयर, कमेन्ट गर्न नभुलिदिनुहोस् होला। यति भन्दै नमरी बाँचे दैवले साथ छ, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ गुड नाइट साथीहरू, म पनि सुतेँ त है। हवस् त।